आदरणीय दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। आज तपाईहरुको माझमा सामाजिक सञ्जालमा फैलिएको रवि र रञ्जनाको काण्डमा शिशिरले खोले वास्तविकता। कृपया तपाईहरुले पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र यो न्युजलाई अन्तसम्म हेरेर साथ पनि दिनुहोला। एउटा रविको बहिनीले खोलिन् रञ्जनाको वास्तविकता, शिशिर भण्डारीको यो काण्डले बोल्यो। प्रिय रवि दाई, सबैलाई माया गर्ने मान्छे, सबैलाई सहयोग गर्ने मान्छे, राम्रो मान्छे नै भगवान प्यारो हुँदो रहेछ। त्यसैले हजुरलाई आफ्नो घर लिएर जानुभयो। हजुरको आत्मा शान्ति मिलोस्। रवि दाईको मृत्यु आत्मघाती हुन सक्दैन, यो सरासर मारिएको होस्। मानसिक रूपमा विक्षिप्त बनाई आफ्नो पतिबाट बिहे भएको 3 वर्ष पुगेको बिहे गरेको केटी रन्जना मैनाली बिहे गरिछि अस्ट्रेलियामा बसेर एन पढेको र दाई नेपालमै रहनु भएको थियो। बिहे गरेकी केही महिना समयपछि रन्जना मैनालीले तेरो र मेरो सम्बन्ध छैन भन्ने आफ्नो पतिसँग अनि फेरि पढ्नको लागि ससुरालाई फकाएर पैसा माग्ने करिब 40 लाख जति दाई चोखो माया गर्ने मान्छे आशा गर्नुभयो। उसले तनाव दिराखी दाई तडपिराख्नु भयो। डिभोर्स दिएर आशालाई मारिदिनु पर्थ्यो। पैसाको लागि झुलाएर दाईलाई राखेको प्रमाणित भएको छ। रन्जना मैनालीको जन्मेको घर दाईलाई बोलाउने प्रयोग गर्ने र सहायताले जानु ज्वाइँ उता जानु ज्वाइँ यो गर्नु त्यो गर्नु भनेर खुब प्रयोग गरियो। सबैलाई माया गर्न दाई सबैलाई सहयोग गर्नुहुन्थ्यो। रन्जना मैनालीले आफ्नो सम्बन्धको बारेमा घरमा सबैलाई बताएको पाइयो र सबै कुरा जाँदा जाँदै पैसाको लागि र आफ्नो स्वार्थको लागि दाईलाई प्रयोग गरिरहेको प्रमाणित भएको छ। र करिब 6 दिन अगाडि रन्जना मैनाली नेपाल आएको र दाईको अनुहार पनि हेर्न नचाहने तर पैसा माग्न आउन खोज्ने सबै परिवार भएर छोरीको अस्ट्रेलिया कलेज फी तिर्नको लागि रन्जना मैनालीको बाउ तेरो मेरो छोरीलाई छोयो भने बलात्कारको केस हालिदिन्छु भन्ने दाईको अन्तिम सासले रञ्जना भन्दा हेर्दा नि नहेर्ने यो कस्तो खालको मन हो भगवान, यो कस्तो खालको प्रवृत्ति हो भगवान। रञ्जनाको मैनालीको असली रूप दाईको परिवार बल्ल चिन्नुभयो। चिनिसक्दा दाई भगवानको प्यारो हुनुभयो। हाल दाईको हत्यारा रन्जना मैनाली थुनामा छ। कडाभन्दा कडा कारबाही गरियोस्, मेरो दाईको आत्मा शान्ति मिलोस्। अहिले सो घटनाको रन्जना मैनाली अदालतबाट 1 लाख रुपैयाँ धरौटीमा छुटिसकेकी छन्। अदालतबाट छुटेपछि उनले रविको अस्ट्रेलिया जानको लागि आफूसँग बिहा गरेको भिसा नलागेपछि आफूसँग ढाँटिएको प्रतिक्रिया दिएकी छन्। र अहिले रञ्जना र रविको परिवारमा एक अर्काको दोषारोपण गर्दै भनाइहरू सार्वजनिक भइरहेको छ। र रविको निधनपछि आफूलाई रविको बहिनीको बताउने अस्मिताको माथिको भावुक स्ट्याटस फेसबुकमा लेखेकी थिइन्। अहिले उनले फेरि यो घटनाका सम्बन्धमा केही तथ्यसहित भिडियो सार्वजनिक गरेका छन्। कृपया हजुरहरूलाई यो न्युज कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यही भन्दै अब बिदा हुन्छु। हस्त धन्यवाद। एउटा रविको बहिनीले खोलिन् रञ्जनाको वास्तविकता, शिशिर भण्डारीको यो काण्डले बोल्यो। प्रिय रवि दाई, सबैलाई माया गर्ने मान्छे, सबैलाई सहयोग गर्ने मान्छे, राम्रो मान्छे नै भगवान प्यारो हुँदो रहेछ। त्यसैले हजुरलाई आफ्नो घर लिएर जानुभयो। हजुरको आत्मा शान्ति मिलोस्। रवि दाईको मृत्यु आत्मघाती हुन सक्दैन, यो सरासर मारिएको होस्। मानसिक रूपमा विक्षिप्त बनाई आफ्नो पतिबाट बिहे भएको 3 वर्ष पुगेको बिहे गरेको केटी रन्जना मैनाली बिहे गरिछि अस्ट्रेलियामा बसेर एन पढेको र दाई नेपालमै रहनु भएको थियो।